गफ गरेर मात्रै हुने भएन। माथिको त्यो ट्रेकलाई संरक्षण गर्न सकिएन, नयाँ नयाँ एक्सप्लोर गर्न सकिएन, गन्तव्य पहिचान गर्न सकिएन भने न साइनेज छ न केही छ भने त नेपाल टुरिज्म बोर्ड भएको अर्थ के भयो? त्यो बोर्डको काम त त्यही होला नि त हामी त। त्यही भएर त्यो लिगभन्दा बाहिर चाहिँ नजाउँ जस्तो लाग्छ। हुन त मन्त्रीज्यूहरूले नि अब त्यो अनुसार चाल्नु होला। त्यसले हाम्रो के हो भने अब इन्फ्रास्ट्रक्चर प्रबन्धन नपाइने हामीले अब पोहोर हामीले बजेट पनि हामीले नै हाल्यौँ, फ्रान्स जाने हाल्यौँ, अरूले नै हाल्नु। अब यो काठमाडौँभन्दा बाहिर दिनुहुन्न, मान्छेहरू फर्केर आउनु भन्ने तर्कले हुन्छ भन्ने कुरा, त्यस्तो तर्कले हुन्छ। अब नआए त भोलि त्यसको क्षतिपूर्ति के गर्ने, उसलाई कहाँ समातेर ल्याउने, यो गर्नु पऱ्यो सरकारले। तर यो र त्यो नाममा हामीलाई चाहिँ सधैँ विभेद गरेर मुफसल भनेर त्यसो गर्ने काम चाहिँ यहाँले गरिदिनु भयो, यहाँले सबै बुझ्नु भएको। मैले धेरै कुरो राखिनँ,
धेरै
चर्चा विषय यो हाम्रो कुरा मात्रै के हो भने नमस्ते गरेर बजेट माग्नु नपरोस्, संस्थाको उद्देश्य अनुसार त्यसको टास्क अनुसार जुन हिसाबले उद्देश्य दर्ता भएको छ त्यो अनुसार चाहिँ यहाँले चाहिँ संस्थालाई बजेट गरिदिनु। माउन्टेन टुरिज्मको कुरा माथिको क्लाइम्बको कुरा धेरै छन्, तर ट्रेकिङदेखि लिएर पर्वतारोहणको कुरा चाहिँ एकदम कम छ। कति कुराहरू त्यहाँ समेट्नु पर्ने छ, अरू व्यवसायको कुराहरू त्यहाँ छैनन् भन्ने कारणले पनि कमसेकम।
हामीलाई पूर्वाधारमा जिरो हुन्छ भनेर त्यतिखेर पनि कमिटमेन्ट गर्नुभएको थियो। तर गण्डकी प्रदेशको 11 करोड 66 लाख मध्ये 40% पूर्वाधारमा छ होइन। धर्ममा अन्यथा नजाओस्, अधिकांश मन्दिर, मठ मन्दिर, एक कुला कुलेसा, होमस्टे यस्तै यस्तैमा गएको छ। अनि तपाईँको 10देखि 15% चाहिँ प्रशासन खर्चमा जाँदो रहेछ, बाँकी रह्यो 45%। 45%को रकम चाहिँ मेला महोत्सव, क्षमता अभिवृद्धि अनि प्रवर्धन कहाँनिर जाने? नेपाल पर्यटन बोर्डको जुन उद्देश्य थियो त्यो प्रवर्धनको बजेटले कामै गर्न पाएन एउटा। अनि अघि साथीहरूले उठाएको कुरो एउटा जेन्युन कुरो के हो भने यो अन्तर्राष्ट्रिय प्रवर्धन केन्द्रले मात्रै गर्न पाउँछ भन्ने हामी कस्तो खाले सङ्घीयतामा छौँ अहिले पनि? पोखराका travel agency, trekking agency, hotel र काठमाडौँका ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, होटलहरूको बिचको डिफ्रेन्स के देखाइदिन पर्यो। हामीले उहाँहरूको भन्दा कम राज्यलाई ट्याक्स तिरेका छौँ कि दर्ता प्रक्रियामा कम छौँ भनिदिनु पर्यो। होइन भने पोखरा कार्यालयबाट अन्तर्राष्ट्रिय प्रवर्धन गर्नै हुँदैन, यो केन्द्रले गर्छ भनेर सधैँ केन्द्रको उसमा राख्ने। र विगतमा पोखराबाट उठ्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने निजी क्षेत्रबाट जाने 5जनाको उपस्थिति फितलो भयो होइन, यो सबैको हो, फितलो भयो। उहाँहरूले जुन तरिकाले बोर्डमा निर्णय गराउनु पर्ने थियो त्यो गर्न सक्नु भएन भन्ने एउटा उठिराख्ने कुरा हो त्यो अनुसार। अनि अर्को चाहिँ अघि हाम्रो टानको अध्यक्षज्यूले भनेको एउटा दुईवटा कुरा साँच्चै हामी सबै के हो भने भोलिन्टियर हो, हजुरलाई सबै हुन्छ, धेरै मैले यहाँ व्याख्या गर्नु परेन। अनि हामी भोलिन्टियरहरू के हुन्छ भने कुनै पनि कार्यक्रम गरेपछि बिल मिलाउन यति गाह्रो हुन्छ। अहिले त हुँदाहुँदै 300 रुपियाँको बिल मिलाउनु पऱ्यो भने पनि त्यो अहिले धेरै पर्यटकको त्यही हुन्छ। त्यही सँगसँगै रहेको हल छ, हल हामीले जहिले पनि इन्टरनेसनल स्ट्यान्डर्डको बनाऊ भन्छौँ, गयो अब त बन्यो होला भन्यो, जहिले नि त्यही साउन्ड सिस्टमको आज नि त्यही समस्या छ, भोलि नि त्यही समस्या छ, पर्सि नि त्यही समस्या छ। अनि कार्यक्रम यहाँका सङ्घ संस्थाले बाध्य भएर ठुलो रकम तिरेर होटलहरूमा गर्न बाध्य हुनुभएको छ। भएको हल हामीले प्रपर युज गर्न पाएका छैनौँ। यतातिर यहाँको महत्त्वपूर्ण ध्यान जाओस् भन्दै म अब छोटो कार्यक्रमलाई छोटो रूपमा अगाडि बढाउन चाहन्छु। हामी माझ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख
हेर गरेर बसिरहँदाखेरिमा चाहिँ नेपालमा यति टुरिस्ट आए, यता गयो उता गयो भन्ने खालको चाहिँ मैले मेरो भागमा पर्थ्यो, मैले त्यसलाई एनालाइसिस गरेर गर्ने गरेको र जुनसुकै गन्तव्यको पनि त्यसको समृद्धि अथवा त्यसलाई विकास गर्ने, विस्तार गर्ने, नयाँ लगानी थप्ने अथवा चाहिँ भनौँ न नयाँ प्रडक्ट डेभलप गर्नु कि नगर्ने भन्ने कुरो चाहिँ डेटा अथवा तथ्याङ्कले गर्ने भएको हुनाले यसको अत्यधिक महत्त्व छ भन्ने हिसाबमा त्यही सम्बन्धी नै काम गरेर आउँदाखेरिमा यहाँ आउने बित्तिकै पनि फेरि यसलाई अब पुनर्जागृत गर्नुपर्छ भनेर हामी लागेका थियौँ। अघि टानको अध्यक्षले भन्नुभएको चाहिँ एउटा कमिटी पनि बनाएर थिएँ यहाँ मन्त्रालयको, त्यसको अन्तिम रिपोर्ट प्रतिवेदन बुझाउने दिनमा म आइपुगेको थिएँ। म दङ्ग पनि भएँ, ल अब सरकारले नै मजासँग गर्ने भयो भन्ने हिसाबमा एकदम खुसी भयो। यसलाई चाहिँ बरु तपाईँलाई टेक्निकल्ली गाह्रो छ भने अथवा रिसोर्सको गाह्रो कमी छ भने बरु एनटिबीबाट भयो भने म पैसा हाल्न लगाउँछु, हामी काम गर्छौँ सुद्धा पनि मैले भनेको थिएँ। 5 ठाउँबाट लिने भन्ने थियो तथ्याङ्क, तर अब भन्ने थियो। त्यस पछाडि अब गत आर्थिक वर्ष भनौँ, गत आर्थिक वर्षको लागि बजेट पनि अलोकेसन भएको छ मन्त्रालयबाट, उहाँले होइन हामीले सबै गर्छौँ भनेर बरु डेटा आइसकेपछि त्यसलाई चाहिँ नि कम्पाइल गर्ने, त्यसलाई चाहिँ एनालाइसिस गरेर बजारमा छोड्ने काममा मात्रै हामी गरे हुन्छ भन्ने कुरो भएर चाहिँ सबै प्रोसेसहरू त्यताबाट गर्ने भन्ने कुरो भएको थियो। अब अलोकेटेड बजेट थियो तर काम विविध कारणले भएन। त्यो अब मन्त्रालयले किन गर्यो गरेन भनेर मैले अब कसरी भनौँ, जे होस् त्यो काम भएन। अब फेरि यसपालि पनि अब हाम्रो नयाँ मन्त्री आइसके पछाडि डे वानमै उहाँलाई हामीले एउटा स्वागत गर्ने कार्यक्रममा एउटा मैले कर्टसी भिजिटमा उहाँलाई चाहिँ नि यो अब यो मानव कार्यकालको पहिलो काम भनेको डेटाको त्यो कहाँ अर्को छ त्यसलाई त्यसलाई चाहिँ त्यसलाई स्टार्ट गर्नु पऱ्यो।
यो प्रदेश त कामै रहेछ कि, प्रदेश त कामै हो त।
खालि त्यो स्टार्ट मात्रै गर्नु पायो भने अर्को साल चाहिँ त्यसलाई अटोमेटिकली लान मिल्छ भन्ने लाइनमा हामी कुराकानी गरिरहेको छौँ।
के यो डेरा 3 वर्ष भइसक्यो होइन।
मलाई लाग्छ वैशाखतिर आउनु भएको थियो जस्तो लाग्छ। वैशाखदेखि म्याडमसँग मन्जुजीसँग भेट्नु फर्स्टमा कुरा हुने डेटाको बारेमा हो। अनि हिजो पनि हाम्रो मेरो एउटा सानो छलफल कार्यक्रम थियो, त्यसमा पनि डेटाको कुरो भएको छ। यसपालि पनि बजेट अलोकेटेड भएको छ, तर अब अघि यहाँले अब डोरीको के प्रक्रिया भन्यो, सायद खरिद प्रक्रिया उहाँहरूको नहुँदै होला।
अर्को घुम्न सक्छ उनीहरूले गर्ने होइन, रेजिडेन्ट गर्ने डेटा है।
अब चाँडै गर्ने भन्ने कुरो चाहिँ भएको छ। मलाई लाग्छ
अब गर्दै
यहीले त हुन सकेन, तर अब प्रोसेसमा गएपछि फेरि अब अहिले फास्ट ट्र्याक गए पनि तपाईँको 65 दिन लाग्ने भन्ने हुन्छ।
सङ्घ संस्थामा सँगसँगै उहाँहरूले।
त्यो अब त्यो 10-20 लाखभन्दा माथिको कार्यक्रमहरू चाहिँ त्यसले गर्दा र नेगेटिभ साइड, पोजिटिभ साइड चाहिँ नि ल ठिक छ। अब हामीले चाहिँ अब सेफ्टी सेक्युरिटीकै कुरा गरेका थियौँ, किनभने एक्लै जाँदाखेरिमा मानिलिउँ न अब मर्दी हिमाल जान्छु भनेर एउटा बाटोको होला, जाँदा जाँदै बाटो हराउनु पनि छ नि त माउन्टेनमा त। अनि अथवा चाहिँ काठमाडौँबाट पाेखरा, मैले एकदम सबले बुझ्ने भाषामा काठमाडौँबाट पाेखरा आउँछु भनेर टिम्स लिएर जाने बेला चितवनतिर लाग्यो भने त्यो मान्छे त हरायो। भने पछाडि चाहिँ त्यस्तो क्याजुअलिटी नहोस्, त्यो मान्छेले चाहिँ भनेको ठाउँमा गन्तव्यमा पुगोस् भनेर हामीले मार्च के अरे अप्रिल 1, 2023बाट चाहिँ नि यो लागू गर्ने भनेर डिसिजन भयो। अनुसार चाहिँ नि अब रजिस्टर्ड ट्रेकिङ कम्पनीहरूलाई पनि भयो, त्योपछि अब ट्रेकिङ कम्पनीलाई पनि बिजनेस जेनेरेसन भयो होइन। हाम्रो त्यसमा हिँड्ने उद्देश्य चाहिँ के थियो भने एउटा चाहिँ नि कम्पनीहरूलाई पनि बिजनेस जेनेरेसन भयो, अर्को चाहिँ अब इम्प्लोइमेन्ट क्रिएसन, जस्तो 46,000 जनालाई चाहिँ नि कम्पनीबाट गयो भने कम्तीमा 46,000 एउटा गाइडले काम पाउँछ भन्ने पनि थियो त्यसमा। त्यो हिसाबले चाहिँ नि हामीले नयाँ इम्प्लोइमेन्ट क्रिएसन बढी चाहिँ हामीले अलिक इन्टरनेसनल मिडियामा कुरा गर्दाखेरिमा चाहिँ नि अलिक बढी सेफ्टी सेक्युरिटी कन्सर्नको लागि हामीले यो गरेका छौँ भनिकन हामीले लगाएको। त्यो अब अहिले पनि सर त्यो गुगल गऱ्यो भने त्यसको बारेमा धेरै इन्फर्मेसनहरू देखिन्छ। त्यो लागू भइरहेको थियो। अब बिचमा फेरि अब विविध कारणले अड्किएको छ। त्यसमा अब हाम्रो अर्को टिमले हेर्दा चाहिँ मैले त्यसको प्रवक्ता भएन, मैले त्यो मेरो मेन पोइन्ट र त्यसको त्यो इन्फर्मेसन के अरे डिसिमिनेसन गर्ने काम मात्रै मैले हाम्रो त्यहाँ एउटा टिम सम्बन्धी अब त्यहाँ विभिन्न हाम्रो प्रशासन विभाग छ, प्रशासन विभागको त्यो टिमैले होइन त्यो त हुन्छ।
लागु छ, कार्यान्वयन भएन, चेकपोस्ट भएन भन्ने
अनि त्यो टिमले चाहिँ हेरेर मैले अहिले यहाँ किन यहाँ गरेर तपाईँले भनेको खालि 90मा थप्नु त त्यहाँ एउटा हाम्रो टिमै छ, त्यो टिम सम्बन्धी काम गर्ने भनेर।
हो।
अनि।
र हो पनि होइन। र आज नाटाको विशेष कार्य समितिको बैठक भएको हुँदाखेरि म आज नाटाको पनि प्रतिनिधित्व गरेर बोल्दैछु। र को अध्यक्ष हुँदाखेरि मलाई लाग्छ अघि हानका अध्यक्ष लक्ष्मण सुवेदीज्यूले पनि भनिसक्नु भएको छ, हामी लाग्छ दुईजना पूर्व प्रधानमन्त्रीज्यू र पर्यटन मन्त्रीज्यूहरू त्यो तिनजनालाई हामीले चाहिँ बारम्बार यति धेरै अनुरोध गऱ्यौँ कि इभन योभन्दा अगाडि बद्री पाण्डे मन्त्रीज्यू हुँदाखेरि नियुक्ति हुनुभन्दा केही दिन अगाडिसम्म पनि डेलिगेसन गएर पाेखराको एउटा जसरी पनि प्रतिनिधित्व चाहियो भनिराख्दा पनि तपाईँको चाहिँ नि त्यो हुन सकेको थिएन, सम्भव भएको थिएन। तर आज हामी एकदम गर्वका साथ हामी एकदमै अहिलेको पर्यटन मन्त्रीज्यू र नेपाल सरकारप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ र हाम्रो माग चाहिँ अहिले पुरा भएको छ। र त्यसमा पनि हाम्रो एउटै माग के थियो भन्दाखेरि नितान्त पाेखरामा पर्यटन व्यवसायमा लगानी भएको पर्यटन व्यवसाय चाहिँ पर्यटन बोर्डमा हाम्रो नियुक्ति हुनुपर्छ, जोसुकैलाई गर्नुहोस् तर प्रत्यक्ष लगानी चाहिँ पाेखरामा हुनुपर्यो भन्ने हाम्रो माग थियो, आज पुरा भएको छ। र त्यस मानेमा सन्तोष पोखरेलज्यूको कार्यकालको चाहिँ हार्दिक सफलताको शुभकामना र सम्मान पनि प्रकट गर्न चाहन्छु। र आयो धेरै कुराहरू आइसकेका छन्, धेरै सङ्घ संस्थाका अध्यक्षज्यूहरूले पनि भनिसक्नु भएको छ। हामीले बारम्बार तपाईँहरूलाई के चाहिँ म सम्झना गराउन चाहन्छु भन्दाखेरि नेपाल पर्यटन बोर्डको व्यतिथिका विरुद्ध हामीले, तपाईँलाई याद छ कि छैन, म आफै स्वयं पनि हामी सबै व्यवसायहरू चाहिँ नेपाल पर्यटन बोर्ड काठमाडौँमा गएर हामी चाहिँ अनसन बसेको व्यक्ति पनि हौँ। यो जुन नेपाल पर्यटन बोर्ड जुन पवित्र संस्था छ नि, यसलाई चाहिँ अपवित्र बनाइयो। यो जुन उद्देश्यले खोलिएको जुन संस्था थियो, यो उद्देश्य बेगर चल्यो भनेर चाहिँ हामी काठमाडौँमा गएर अनसन बसेका पनि हौँ। र इभन गण्डकी प्रदेश पर्यटन बोर्डमा पनि हामी धेरैचोटि एउटा हामी विद्रोहसम्म पनि गर्नुपर्छ कि यो अलिकति चाहिँ तपाईँको जुन उद्देश्यले काम हुनुपर्ने यो प्रदेशमा काम भएन भनेर चाहिँ त्यो अवस्थामा पनि हामी विगतमा गएको। त्यो म चाहिँ सबै साथीहरूलाई र अब हाम्रो सन्तोषज्यूलाई पनि त्यो कुरा सबै ज्ञान जानकार नै हुनुहुन्छ होइन। हामी ट्राभल एजेन्सीले उठाएर हामीले एयरलाइन्सलाई दियौँ, यो कुरा चाहिँ सायद धेरैलाई थाहा नहुन सक्छ, त्यही भएर मैले यो चाहिँ आज अवगत गराउन चाहन्छु। त्यसो हुँदाखेरि हामी नाटा, हामी ट्राभल एजेन्सी टुरिज्म बोर्डको त हामी सधैँ धन्यवादको पात्र हुनुपर्छ क्या। त्यो बजेट चाहिँ हामीले लगेर दियौँ कि उठाएर।
कहीँ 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 कतै हामी नउठाउन पनि सक्ने अवस्था पनि रहन सक्छ। त्यो हामी कहिले पनि ट्राभल एजेन्सी गरेर है। यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु है। त्यसो हुँदाखेरि के गर्व लाग्छ भन्दाखेरि नाटाको पूर्व अध्यक्ष र नाटाको पूर्व अध्यक्ष नै फेरि पर्यटन बोर्डको बोर्ड सदस्य भइराख्दाखेरि एउटा गर्वान्वित महसुस पनि भइरहेको छ। र अर्को कुरा यहाँ बजेटका कुराहरू पनि आइसकेका छन्। धेरैचोटि हामीले बारम्बार भन्ने सन्तोषजीलाई हामीले चाहिँ हिजो अस्ति पनि छलफलमा भनेका छौँ, योभन्दा अगाडि पनि हामी यसै इन्फर्मलमा उहाँ बोर्ड सदस्य नहुँदा पनि हाम्रा चाहिँ धेरै कुराहरू गन्थन मन्थन हुँदा पनि हामीले भनिरहेको। नेपाल पर्यटन बोर्डको काम भनेको पर्यटन प्रवर्धन गर्ने काम हो। धेरैभन्दा धेरै स्वदेशी तथा विदेशी पर्यटक भित्राउने काम हो पर्यटन बोर्डको। त्यही अनुसारको बजेट चाहिँ तपाईँको चाहिँ नि छुट्याउनु पर्यो भन्ने चाहिँ जहिले पनि हाम्रो चाहिँ त्यो माग आएको। त्यो अनुसार अहिलेसम्म सन्तोषजी तपाईँलाई पनि जानकार छ, अहिलेसम्म त्यो हुन सकेको छैन। तानको अध्यक्षले पनि भन्नुभयो, नाटा के अरे हानको अध्यक्षले पनि भन्नुभयो, अरू अध्यक्षले पनि भन्नुभयो। जस्तै नाटाको काम के हो प्रष्ट छ। नाटा के को लागि दर्ता भएको नेपाल सरकारमा त्यो प्रष्ट छ। तान के का लागि दर्ता भएको त्यो प्रष्ट छ। हान के का लागि दर्ता भएको प्रष्ट छ। देवान के का लागि दर्ता भएको प्रष्ट छ। ना के का लागि दर्ता भएको प्रष्ट छ। लगायत अन्य सङ्घ संस्थाहरू पनि के का लागि यो दर्ता भएको भन्ने कुरा क्लियर एन्ड कट छ। त्यही अनुसार बजेट चाहिँ एलोकेट हुनु पर्यो भन्ने हाम्रो जहिले पनि माग।
व्यवसायी लामो समयसम्म व्यवसायमा लाग्यो। यस्तै कुराहरूले हाम्रो हाम्रो भनेर अपनत्व जुन गर्नुभयो त्यो चाहिँ एउटा फिल के भयो भने म त एउटा क्षेत्रको मात्रै होइन, नाटाको पूर्व अध्यक्ष हो, तर के छ भने व्यावसायिक हकमा त सबैको साझा रहेछ नि त। मन्त्रालयले पनि के भन्यो भने अरूलाई एउटा एउटा सेक्टरमा छुट्याइएको छ, कोही वेलनेसमा हुनुहुन्छ, कोही आइटीमा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ। तपाईँले चाहिँ पाेखरा हेरिकन पनि सुदूरपश्चिमतिर पनि फेरि सुदूरपश्चिमको प्रतिनिधित्व हो भन्नुपर्छ, किनकि भेग प्रतिनिधित्व गर्दाखेरि तपाईँले ती भेगलाई पनि समेट्नुपर्छ भन्नुभएको छ। भनेपछि त्यो उदाहरण के भने पाेखराको हाम्रो साथीहरूले जुन दिनुभएकोमा म एकदमै आभारी छु। मैले यहीँ देखिरहेको छु हाम्रा सबै सङ्घ संस्थाहरूले होइन, यहाँ भएका सबै लगभग धेरैजसो सङ्घ संस्थाहरूले शुभकामना दिनुभएको थियो अनि आफ्नो मेम्बर बनाएर शुभकामना दिनुभएको थियो। त्यसले गर्दाखेरि त्यसले मलाई एउटा फिल के दिएको छ भने मैले कुरा गरेँ भने म एउटा मात्रै तहको कुरा गरेर एउटा मात्रै संस्थाको कुरा गरेर मलाई छुट छँदै छैन। मैले सबैलाई समग्र रूपमा एउटै किसिमबाट पर्यटनमा राखेर नै मैले सम्बोधन गर्नुपर्ने छ मेरो हकमा। मैले त्यसबाट म एकदम आभार प्रकट गर्न चाहन्छु। र आज विशेष गरेर मेरो विचारमा यस्तो किसिमको माहौल धेरै भइराखेको छ, तर पनि अझ यसरी सबैको एउटै यस्तो किसिमबाट अपनत्वको माहौल कमै हुने गर्छ। म पिटिसी परिवारप्रति म एकदम अध्यक्षज्यू र टिमप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु, किन फाइल गरेर म लिएर जान्छु भन्ने कुरा हो। किनकि यहाँ देखिएको कुरा के छ भने नेपाल पर्यटन बोर्डको एउटा सदस्यलाई भनिएको कुरा मात्रै छैन यहाँ, किनकि नेपाल पर्यटन मन्त्रालयमा दुईवटा विभाग छ, एउटा पर्यटन विभाग छ, एउटा नेपाल टुरिज्म बोर्ड छ। नेपाल पर्यटन मन्त्रालयले नै काम गर्ने थियो भने नेपाल टुरिज्म बोर्डको स्थापना हुने थिएन। नेपाल पर्यटन व्यवसायलाई प्राथमिकता दिएर नेपाल टुरिज्म बोर्डको जन्म भएको, किनकि पर्यटन व्यवसायीहरूले पर्यटनमा मात्रै काम गर्ने एउटा संस्था छुट्टै चाहियो ताकि कतै नीतिहरूले बाँधिए भनेर सहजीकरणको लागि नेपाल टुरिज्म बोर्ड जन्माइदियो, ताकि नेपाल टुरिज्म अन्य कुनै पनि सरकारी निकायबाट नेपाल टुरिज्म बोर्डबाट फास्ट हामी जान सक्छौँ फास्ट ट्र्याकमा, होइन मनिष सर, उहाँ त्यसैले जन्माइदियो। तर कहाँनिर गएर के भयो भने पर्यटन विभाग जन्मेपछि पर्यटन विभागको काम एउटा छ, नेपाल टुरिज्म बोर्डको काम एउटा छ। पर्यटन विभागले इन्फ्रास्ट्रक्चरमा काम गर्ने हो, पर्यटन नेपाल टुरिज्म बोर्डले प्रमोसनमा काम गर्ने हो, होइन र सर? पछि नेपाल टुरिज्म बोर्डले अलिकति इन्फ्रास्ट्रक्चरमा गइदिएपछि पर्यटन विभाग र नेपाल टुरिज्म बोर्डमा अनि के हो भन्ने कन्फ्युजन अलिकति भयो। अनि त्यसमा फेरि हामी पर्यटन व्यवसायीले के गर्यौँ भने अघि यहीँ उठिरहेछ, हामी व्यवसायीले नेपाल टुरिज्म बोर्ड भनेको प्रमोसनको लागि नभने हामीले पनि कुनै बजेटहरू यस्तो बजेटहरू माग्यौँ। त्यसले गर्दा दुविधा भइसकेपछि नेपाल टुरिज्म बोर्डले के गर्यो, त्यसमा दुईवटा चिजमा अप्ठ्यारो गर्यो जस्तो फिल हो। एउटा ऊ पनि बाँधिएको छ नियममा बिलिङका कुराहरू आए, अर्को के छन् इन्फ्रास्ट्रक्चरमा पूर्ण रूपमा दिन नसक्ने कुराहरूले कतिपय कुराहरूले होला हाम्रो लागि थाहा नभएको पर्यटन बोर्ड मन्त्रालयमा यो चाहिँ नेपाल पर्यटन एनटिबी चाहिँ हामीलाई चाहिँदैन भने जस्तो व्यवसायीले हाम्रो हो नेपाल टुरिज्म बोर्ड भनेर किन भनेका छैनन् भनेर सोध्नु भएको थियो क्या। त्यसले गर्दा हामीले नेपाल टुरिज्म बोर्ड हाम्रो हो बनाउन के गर्नु पर्यो, नेपाल टुरिज्म बोर्डलाई जति स्ट्रङ बनाउन सक्छौँ त्यति प्रमोसनलाई अगाडि बढ्ने हो। जति जे गरे पनि हामीले सोर्स मार्केटमा नगइकन, नेपाल सरकार सोर्स मार्केटमा नगइकन हामी पर्यटन व्यवसाय, हामी व्यावसायिक इन्डिभिजुअल जुन छौँ हामी जान त सक्दै सक्दैनौँ।
जति गयो भने पनि हाम्रो पहुँच र सरकारको पहुँच भनेको धेरै ठुलो कुरा हो। त्यसले गर्दा सरकार नै जानुपर्छ। नेपाल टुरिज्म बोर्ड जाने भनेको सरकार जाने हो। सोर्स मार्केटबाट नेपालमा पर्यटकहरू जति लिएर आउँछौँ हामी सबै जुटेका यहाँ छौँ भने कहिलेकाहीँ मेरो संस्थाको कार्यक्रम हो भनेर हामीले भन्छौँ, तर सबैको साझा उद्देश्य भनेको यहाँ धेरैभन्दा धेरै पर्यटक आउनु भन्ने त हो नि त। अहिले अफ सिजनको बेलामा इन्डियनहरू कति आए, त्यो सबैले लाभ त सबैलाई भयो नि त। थोरै केही दुईवटा हामीलाई अलिक ड्रब्याक देखिएका हुन्, हामी म्यानेज नभएर हो, आउनेको दोष त होइन। तर के हो त भन्दा पर्यटकहरू आइसकेपछि सबैलाई फाइदा हुने रहेछ भनेपछि सबैले के सोच्नु पऱ्यो भने हाम्रा एउटा दुईवटा कार्यक्रममा बजेट नपरेकोतिर होइन कि पर्यटक ल्याउनको लागि नेपाल टुरिज्म बोर्डले कति काम गर्यो त नि। हामी 5 लाख पर्यटक लिएर आएर हामी यहीँ हाम्रा कार्यक्रममा बाँडेर बसेर हामीलाई फाइदा कि 20 लाख पर्यटक लिएर आएर हामीलाई यहीँ काम गर्न फाइदा। अहिले सरकार के भनिराखेको छ भने सम्भव रहेछ, किनभने अहिलेको मन्त्रीज्यूले के भन्नुभएको छ भने सम्भव छ, नपत्याउँदो 2020मा 20 लाख भनेको 15 वर्ष अगाडि भनेको थियो, तर यो भनेको 10 लाख रुपियाँ 10 लाख पर्यटक एकै वर्षमा ल्याउन सकिन्छ भनेर मन्त्रीज्यूले भन्नुभएको छ। त्यसले गर्दा के हो त भन्दा प्रमोसनमा खर्च गर, प्रमोसनमा खर्च गर भन्नुभएको छ। त्यसले गर्दाखेरि क्लियर के हुनु भने योचोटि पूर्वाधारमा खर्च हुँदैन नेपाल टुरिज्म बोर्डको, पोलेन नहुने भनेको भयो भन्ने कुराहरू आए। तर के छ भने एउटा मात्रै जुन 1 वर्ष भए, 2 वर्ष भए, 3 वर्ष भए, 4 वर्ष भए इन्फ्रास्ट्रक्चरमा भइसकेका छन् नि, तिनलाई अल्पत्र छोड्नु हुँदैन भनेर मन्त्रालयको कुरा छ। तिनलाई चाहिँ रेगुलर लगाउनुपर्छ, अरूलाई चाहिँ प्रमोसनमा मात्र खर्च गर्नुपर्छ भन्ने कुरा। र अर्को कुरा के छ भने पोखराको हकमा उहाँलयमा यो सरकार यस्तो स्ट्रङ छ कि उस आफ्नो मन्त्रालयमा कहाँ कहाँ राम्रा कर्मचारीहरू छन् त्यो कर्मचारीलाई तानेर लिएर आएर वरिपरि राखेर भएको छ कि उहाँहरूले भनेको जानकारी छैन, नयाँ हुनुहुन्छ भने नि यति इन्फर्मेसन लिनुभएको छ कि उहाँहरूले पुरै जानकारी दिइसक्नु भएको छ। समस्या के थिए, यसलाई समाधान कसरी गर्न सकिन्छ भने सरकार एकदम स्ट्रङ लाग्दैछ, कटिबद्ध छ। अहिलेको कुराहरू आए, कतिपय जनतालाई चित्त दुखेन भनेपछि त कति चाँडो सम्बोधन भएको छ नि त। यसमा नि उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूले प्रमोसन गर्नको लागि पोखराबाट प्रत्येक संस्थाले फरक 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 प्रमोसनलाई बजेट मागेको छ। किन बजेट फरक फरक मागेको? पहिला पहिला वान डोर सिस्टम गरेर हेभी अलिक बृहत कार्यक्रममा पोखरेली जाने गरेर साझा गरेर गयो हुन्न, त्यो सबै बजेट बरु त्यसको डबल बजेट राख्यो हुन्न भन्नेसम्म पनि भन्नुभएको थियो। भनेपछि त्यो कुरो पनि थाहा छ कि त्यसले गर्दा प्रमोसनमा खर्च गर्ने अहिले सरकारले राखेका 3वटा कुराहरू यस्तो राम्रो छन्। एउटा के छ भने प्रमोसनमा जाने होइन, योचोटि प्रमोसनमा जाने मानसिकतालाई छोडेर त्यहाँ भएका ब्लगर्सहरू र जो अलिकति राम्रा एजेन्सीहरू छन्, प्रोपर जो नेपाल सेल गरेका छैनन्, सेल गर्न चाहन्थे, ती सबैलाई नेपाल भिजिट ल्याउन खर्च गरेर ज्वाइँ पाले चाहिँ पालेर घुमाउँ तिनीहरूलाई, तिनीहरूले घुमाएर हाम्रो प्रमोसन हुन थालेपछि त आफै आउँछन्। एकजना मोदी मुक्तिनाथ जाँदाखेरि यति प्रभाव पर्यो भने त्यस्तालाई नेपाल ल्याउने, योचोटि घुम्न जाने भन्दा ल्याउने नीति ल्याउनुपर्छ, यतातिर सरकारले अध्ययन गर्दैछ भन्नुभएको थियो एउटा। अर्को जुन अघि बिहान निकाल्नु भएको थियो प्रोग्राममा होइन, वेलनेसको कुरा, वेलनेसलाई सरकारले यो यस्तो राम्रो किसिमबाट अहिले एकजना बोर्ड मेम्बर ल्याउनु भएको छ, उहाँ चाहिँ वेलनेसमा नै पिएचडी गर्नुभएको रहेछ, उहाँलाई नै एउटा डिपार्ट दिएर अगाडि बढाउन खोजिराखेको छ। पोखराबाट जति सक्दो चाँडो हामीले पोखरालाई वेलनेस सेन्टरको रूपमा अगाडि बढाउन खोज्यौँ भने उहाँले सुरु गर्नुभएको रहेछ भन्नुभएको छ। हामीले अहिले नै जति सक्दो चाँडो प्रेसर दियौँ र प्रोजेक्ट दियौँ, प्लान दियौँ भने हामी जसले अगाडि दिँदाखेरि त हुने हो नि त डिपार्ट नै। किनभने मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूले पनि भन्नुभएको थियो उहाँ अलिकति यो पार्टमा हुनुहुँदैछ, अझ उहाँले त एक दुईवटा जो एक्सपर्ट भनेर जानुभएकोलाई सिकाइदिनु पनि भयो होइन। जस्तै उहाँले हामी योगा यस्तो गर्छौँ यो छ भन्नुभएको थियो, योगा भन्ने शब्द कहाँ छ भन्नुभयो उहाँले होइन। अनि यो ग लेख्छ भनेर भनेपछि अनि योगाको खुट्टो तानिन्न भन्ने सवालमा उहाँले सचिवज्यूलाई सहसचिवलाई कहिले पनि संस्कृतमा खुट्टा तानिँदैन, तपाईँहरूलाई थाहा रहन्छ भनेर भन्न खोजेको के छ भने यस्तो किसिमबाट देख्दा नयाँ नयाँ हुनुहुन्छ, तर उहाँले यति अध्ययन गरेर बस्नु भएको र सम्हाल्नु भएको छ कि तर अनि पोखराको बारेमा म बढी चिन्तित भएको र प्रधानमन्त्रीसँग पनि के हुँदो रहेछ भने यस्तो यस्तो छ भन्यो भने प्रधानमन्त्रीलाई ठिक लाग्यो भने ओ गो हेड भनेर भनिरहँदा अहिलेको काम गराइ शैली एकदम फास्ट। तर त्यति हो कि हामीले के हो त यो चिज सही छ भन्ने किसिमबाट स्ट्रङ नै लग्नुपर्छ। र अहिले पनि मैले दोहोऱ्याएँ, वान डोर सिस्टमको लागि उहाँले भनिराख्नु भएको छ। हाम्रो चाहिँ पोखरामा छरिएको चाहिँ छ क्या, एकदमै छरिएको छ, हामी कसरी गर्न सक्छौँ। एउटा उदाहरण मलाई उहाँले के दिनुभयो भने कतिसम्म थाहा छ भने होटल सङ्घले जाऊ है पाेखरा गरेर जान्छ इन्डियाको सिटीमा, फेरि रेवानले स्ट्रिट फेस्टिभलको प्रमोसन गर्न जान्छ पनि भन्नुभयो। ती दुईटालाई समयलाई एकै ठाउँमा राखेर अलि बृहत गरेर जान सक्ने सम्भावना हुँदैन पनि भन्नुभएको थियो। भनेपछि किनभने नाथमको अफिसर लिएर आएर राख्नु भएको छ उहाँले त्यहाँ, अनि डिजी पनि यहीँको हुनुहुन्छ भने यति धेरै त्यो टुरिज्म जानेको हुनाले उहाँहरूलाई हाम्रा विषय सबै थाहा छ। त्यति हो कि मैले पनि यी विषयवस्तुहरू सबै विषयवस्तुलाई एक दुई बुँदा गरेर उहाँ लगेर यस्तो यस्तो छ भने के के छ भनेर सोध्नु भएको छ। अहिले सजिलो पर्यटन मन्त्रालयमा पनि हाम्रा समस्याहरूलाई हामीले डिजी मार्फत हामीले लग्न सक्ने सम्भावना छ भने हामी जान नि सहज तरिकाले जान मिल्छ। अस्ति कृष्णजीले पनि देख्नु भएको थियो होइन, त्यो त भएको छ। नेपाल टुरिज्म बोर्ड किन सुस्त भयो र नेपाल टुरिज्म बोर्ड व्यवसायीको लागि हो भने व्यवसायीले नेपाल टुरिज्म बोर्डलाई आफ्नो भन्न किन सकेनन्, यसको अध्ययन गरेर रिस्ट्रक्चरिङका कुराहरू पनि उहाँले गर्नुभएको छ। के गर्यो भने नेपाल टुरिज्म बोर्ड अलिकति स्फूर्त रूपमा अगाडि बढ्न सक्छ त। बाहिर यो प्रमोसनको लागि यति धेरै बजेट हुँदाहुँदै पनि प्रमोसन जुन हो त्यो अनुसार किन हुन सकेको छैन भन्ने कुरा पनि गर्नुभएको छ। र अहिले उहाँहरूले जो भिजिटर बाहिर जाने सचिव र सहसचिवहरूलाई पनि सकेसम्म तपाईँहरूले चाहिँ बाहिर अहिले चाहिँ इन्टरनेसनल भिजिट बन्द गर्नुहोस्, कटौती गर्नुहोस् भनेर कटौती गर्न पनि लगाउनु भएको छ। तर हामीले पनि अलिकति फरक धारबाट सोचौँ, कहाँबाट कस्तो ब्लगर्सहरू ल्याउन सक्छौँ। उदाहरणको लागि एक दुईवटा खेलाडीहरू हाम्रोमा ल्याउन सक्ने सम्भावना छ कि होइन, जसले विश्वमै हलचल ल्याउने किसिमको असम्भव भन्ने त छैन नि त। एउटा सद्गुरु आउँदाखेरि कस्तो प्रभाव पर्यो, मुक्तिनाथ सद्गुरुबाट जाँदाखेरि फर्किँदा कस्तो प्रभाव पर्यो, यस्ता तरिकाबाट हामीले सोचौँ जस्तो लाग्छ। र अघि ल्याएको त वेलनेसलाई म फेरि दोहोऱ्याउँछु, त्यो पार्टबाट अगाडि बढ्नुपर्छ कि जस्तो मलाई लागेको छ। अरू विषयवस्तु त यहाँ के छन् भने अब यो प्रमोसन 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 भने हुनाले प्रमोसनको बजेट सकेसम्म अब यही हो, हामीहरू अन्नोल हुँदा रहेछौँ। पहिलो दिन जाँदै उहाँले धेरै कुराहरू व्याख्या गर्न थाल्नु भएको थियो, 2 घन्टा व्याख्या गर्न थालेपछि सुरुको तिरिमिरी भयो जस्तो हुने होइन। अब 25 वर्ष कि 28 वर्ष उहाँहरू त्यहाँ बस्नु भएको रहेछ, डाइरेक्टर विहीन छ होइन, कतिपय डिपार्टको डाइरेक्टर विहीन छ नेपाल टुरिज्म बोर्ड। पदपूर्तिको लागि माग गरेको नि कति समय भएको रहेछ, पदपूर्तिका कुराहरू धेरै विषयवस्तुहरू रहेछन् त्यहाँ। त्यसले गर्दा के छ भने हामीबाट सबै चिज सम्बोधन हुन्छ भन्ने कुरो होइन, गल्ती हुन सक्ला। मैले अघि नै भने जानेर गल्ती गर्ने कुनै डिपार्टै छैन अहिले, किनभने त्यहाँ कसैलाई छुटै छैन। यस्तै स्ट्रङ तरिकाले भइरहेको छ, कसैलाई जानेर गल्ती गर्ने छुटै छैन। छुट हुने बित्तिकै इभन सहसचिव सचिवहरू पनि सबैलाई त्यो अलिकति के छन् उहाँहरू कहाँनिर गल्ती गर्छन् भन्ने किसिमबाट हेरिएको अवस्था रहेछ। त्यसले गर्दा होला भन्ने आशा लाग्छ। र म पनि के भन्छु भने यही विषय।
यो हामीले के के लन्च गर्यौँ भने त्यसलाई के भनिदिन चाहनुहुन्छ? त्यो एउटा हामीले कलेज र यतापट्टिको व्यावसायिक दुइटा जोडेर यो लर्न फर लर्न पनि कार्यक्रममा चलाएका छौँ, जुन त्यहाँको स्टुडेन्टहरू पास आउट हुने बित्तिकै यता आएर इन्टर्न गर्न नि सक्ने, पढ्दा पढ्दै इन्टर्न गर्न नि सक्ने, उनीहरूलाई केही पकेट मनी पनि दिने गरेर टुरिज्म र एजुकेसन दुइटा जोड्दै गएका छौँ भने अवश्य पनि यो प्रोजेक्टहरूमा कृष्ण सरले काम पनि अगाडि बढाउनु हुनेछ। जुन काम ल्याएपछि हाम्रो संस्थाको जुन कार्यहरू छन् त्यतै जाने खालका पनि राखेर जानुभएको छ होइन। त्यसरी हामीले नोम्याड पनि अब समिट यो हामीले गर्दैछौँ होइन। हामीले पोखरा पर्यटन परिषद पनि उनीहरूसँग सारांशसँग मिलेर यो सेप्टेम्बर 27मा इन्ड गर्ने गरेर 4 दिनको होइन। यो समग्र कार्यक्रमहरू तय गरेका छौँ। भोलिका दिनमा हामीलाई सबभन्दा धेरै चाहिएको भने पोखरा बोर्डरबाट यता गाडी बिक्री, त्यो बोर्डर यताबाट जानको लागि र माउन्ट कैलाश मात्रै खुलाउन सकियो भने यो गण्डकी प्रदेशको आर्थिक समृद्धिको कुरो हुन्थ्यो। अनि अघि आइपिबीजीले।